हलभित्र प्रवेश गरिसकेका छौँ। मिठो मिठो बास्ना आइसकेको छ यहाँनिर। हामी अब कति हो भने थाहा छैन, जाऊँ न।
आज सिने रोयल फिल्म हलमा यस्तो बवाल मुभी हेरियो जुन मुभी योभन्दा अगाडि मैले हेरेकै थिएन।
हेलो हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई। हेलो जुनकिरीलाई पनि स्वागत छ। आज जुनकिरीलाई म जुनकिरीको भेट गौँथलीसँग गराउँदैछु, बुझ्यौ? आज हामी गौँथली फिल्म हेर्न जाँदैछौँ नेपालगञ्जको सिने रोयलमा रोयल आनन्द लिनको लागि। र त्यसैले अब हामी अहिले ट्याक्कै यो दिपनगरको यो नयाँ नयाँ पिच रोडमा यसमा अलिकति हिँडौँ भनेर हिँड्दै अब त्यहाँ पारी म्यान लाइनमा पुग्छौँ। पारी म्यान लाइनमा हामीले म्याजिक भर्खरै गयो, त्यसमै जान पनि सकिन्थ्यो। अब नभए अटोमा चढेर चौराहा जानुपर्छ, चौराहादेखि अनि फेरि म्याजिक चढेर नेपालगञ्ज जानुपर्छ। अनि नेपालगञ्जमा ट्याक्कै फिल्म हेर्छौँ।
हामी अटोमा चढ्यौँ। अटोमा चढिसकेपछि करिब 1.5 किलोमिटरमा हामी पूर्व पश्चिम राजमार्गको कोहलपुर चौराहामा पुग्छौँ। त्यहाँ पुगेर बस अथवा माइक्रो बसमा हामी नेपालगञ्ज 16 किलोमिटरमा पुग्न सक्छौँ।
ल गाइस, हाम्रो दुईजनाको है दाजु 140 है। ल सिने रोयलमा आइसक्यो। सिने रोयलमा धमाल 4 हली एकदम भिडभाड छ, देख्न सक्नुहुन्छ। ढिला भयो होइन? अलि फोटोसोटो हामी पछि खिच्छौँ, गौँथली चाहिँ हेर्छौँ। अनि साउन 1 देखि प्रदर्शन भएको वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ भएको चाहिँ हामी मुभी हेर्छौँ। अब जाँदैछौँ गाइस, हलभित्र प्रवेश गरिसकेका छौँ। मिठो मिठो बास्ना आइसकेको छ यहाँनिर। हामी अब कति हो भने थाहा छैन, जाऊँ न। गौँथली कता चल्यो?
हामी केही ढिला पुगेको हुनाले त्यहाँ फिल्म चलिसकेको थियो र त्यसबेला हामीले त्यहाँ सोध्दै सोध्दै कतातिर हो हाम्रो हल भन्यौँ र त्यसमा अडी वानमा हाम्रो फिल्म चलेको रहेछ र अडी वानमा प्रवेश गऱ्यौँ। मान्छेहरूको भिडभाड थियो, फिल्म चलिसकेको थियो र सबैजना मस्त आफ्नो आफ्नो सिटमा हुनुहुन्थ्यो। हल पुरै प्याक थियो र यहाँनिर हामी जाने बेलामा यो फिल्मको पहिलो गीतमा चाहिँ चलिरहेको थियो।
अहिले चाहिँ ब्रेक टाइम है सिने रोयलको। एन्ड म आइसकेको छु काउन्टरमा र रेगुलर मनपर्ने मलाई meat popcorn, cheese popcorn and पानी लग्दैछु। साथीहरू, यहाँ चाहिँ विभिन्न किसिमको आइटम्सहरू छ। ल, यो बिल यहाँ भइसकेको छ। मिठो छ। हाम्रो अडी वानमा हो र मेरो गौँथली फिल्म हेर्न आएको, मेरो गौँथलीसँग भेट भएको, मेरी गौँथली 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 फिल्म सकियो।
फिल्म सकिएको थाहै भएन, कति छिटो सकियो, हेरौँ हेरौँ लागिरहेको थियो। निकै मनमोहक लभ स्टोरी अनि ड्रामाले भरिपूर्ण यो फिल्म एकदमै रमाइलो लाग्यो र दर्शकहरू पुरै फुल प्याक थियो र सबैजना एकैचोटि हिँड्दा हिँड्ने बाटो नै पुगिरहेको थिएन। आधी माथिल्लो तलाबाट आउँदै हुनुहुन्छ भने आधी चाहिँ तल्लो तलाबाट। मुभी सकिन पाएको थिएन।
जाऊ।
भइगयो मान्छेहरूले फोटो खिच्ने चाहिँ एकदमै घुइँचो लाग्यो। यहाँनिर गौँथली चाहिँ चलिरहेको छ भने मासे हली र धमाल 4 चाहिँ चल्दैछ।
ल साथीहरू, हामी चाहिँ गौँथली फिल्म हेरेर अब फर्किँदैछौँ। समग्रमा हेर्दाखेरि मलाई चाहिँ गौँथली फिल्म एकदमै बवाल लाग्यो। अब सामान्यतया मुभी भन्ने बित्तिकै अलिकति नाटक श्रृङ्खला त भइरहेको छ, यहाँ चाहिँ नाटकको पनि नाटक होइन, एउटा रियल मान्छेले एउटा शारीरिक रूपमा फरक क्षमता भएका व्यक्तिको अभिनय गर्नु चाहिँ निकै चुनौतीपूर्ण कला हो र त्यो कलालाई चाहिँ यहाँनिर फिल्ममा देखाइएको थियो र त्यो चाहिँ एकदमै बवाल लाग्यो मलाई। ठुले पात्रको अभिनय, त्यसै गरी गौँथली पात्रको अभिनय निकै बवाल लाग्यो। तिमीलाई चाहिँ कस्तो लाग्यो? कसको अभिनय राम्रो लाग्यो, ठुलेको कि गौँथलीको?
गाउँथलीको।
गौँथलीको किन राम्रो लाग्यो?
त्यसकै त बढी रोल छ त्यहाँ। अनि पढी चाहिँ त्यसले कस्तो दुःख गरेर पढ्थ्यो अनि।
रोयो कि नै?
रोइन तर रुम जस्तै भएको।
मेरो त आँखामा आँसु आयो गाइस, के गर्नु, म घरिघरि सम्झेर यिनलाई अँगालो मारे। त्यो गौँथलीको दुःख देखेर मलाई साँच्ची आँखामै आँसु आयो क्या, टुप्लुक्कै आयो आँसु,
कस्तो त्यो रियल त्यही हुन्छ नि कसैको त। आँखामै त आउँछ नि आँसु।
टुप्लुक्कै आँसु आयो। झर्न मात्रै सकेन, सँगै भएर झर्न सकेन, नत्र म एक्लै हुन्थ्यो भने चाहिँ झर्थ्यो।
मलाई सम्झेर।
त्यसपछि तिमीलाई सम्झेर। तपाईँहरूले पनि नजिकमा चलिरहेछ भने हेर्नु होला होइन। अब एकदमै इन्सपायरिङ पनि छ र एक किसिमको लोयल्टी, सत्य कुरा अनि साँचो मायामा बिछोड हुँदा पनि फेरि मिलन हुन्छ भन्ने कुरा पनि एकदमै सार्थकता पाएको छ। पक्कै पनि रियालिटीसँग धेरै मिल्दोजुल्दो फिल्म छ र।